नमस्कार आदरणीय दर्शकवृन्द, मकर राशिवाला व्यक्तिहरूको लागि पुष महिना कस्तो छ, के छ, कस्ता कार्य गर्दा उचित हुनेछ, व्यापार व्यवसाय कस्तो रहला, देश विदेशको योग छ या छैन, दाम्पत्य पारिवारिक जीवनमा सुख शान्ति समृद्धि छाउला या नछाउला, अनि साथसाथै दर्शकहरू राजनीतिक सामाजिक क्षेत्र अनि कला साहित्य सङ्गीत क्षेत्र के कस्तो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मकर राशि दर्शकवृन्द, सूर्य शुक्र र मङ्गलको युतिको कारणले गर्दाखेरि दर्शक हर हमेशा आर्थिक मजबुती, समृद्धि, प्रगतिका मार्गहरू प्रशस्त रहन सक्नेछन्। यात्राको योगहरू भन्न सक्नेछ। पारिवारिक सुख शान्ति समृद्धि प्राप्त हुने महिना रहेको छ। द्वितीय स्थानमा बसेको राहुले आउन खोजेका पैसाहरूमा पनि केही बाधक बन्ने अवस्थाहरू रहेको छ। विदेश योग बन्ने अवस्था छ दर्शक, त्यसको लागि तपाईँले गर्नुभएको प्रयास सफल हुन सक्ने अवस्था देखिन्छ। कृषि क्षेत्रमा भने मध्यम देखिएको छ। दाजुभाइ परिवार र घरबीचको प्रेम र सद्भावहरूमा ग्रहले राम्रो देखिन्छ। नयाँ सवारी साधनका योगहरू बन्नेछन्। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग, मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरूमा भने ग्रहले धेरै हदसम्ममा राम्रो सपोर्ट, राम्रो साथ र राम्रै सफलता प्रदान गर्ने अवस्था रहेको छ। दर्शक, लेनदेनमा भने यहाँले निकै विचार पुर्याउनु पर्नेछ अनि केही झुटो लान्छना, आरोप प्रत्यारोप लाग्ने महिना रहेको छ। अनि नयाँ सवारी साधनका योगहरू भन्न सक्नेछन्। छात्र छात्राहरूको लागि भने महिना मध्यम रहेको छ। मकर राशिमा चन्द्रमा रहँदाखेरिको अवस्थामा मन बढी चञ्चलता रहनेछ। खेलाडीहरूको लागि भने महिना राम्रो रहेको छ। अनि मेडिसिन फिल्डमा यो महिना निकै उत्कृष्टता देखिन्छ। कन्स्ट्रक्सन व्यापार व्यवसायमा मध्यम रहेको छ भने दर्शक विलासिताका सरसामग्रीमा भने निकै राम्रो अवस्था देखिन्छ। प्रेम प्रेमिका बीच केही कटुताका योग बन्न सक्नेछन्। आफन्त व्यक्तिहरूबाट तपाईँ आफूमाथि केही झुटो लान्छना, आरोप प्रत्यारोप बिहोर्नु पर्ने महिनाको रूपमा रहेको छ। आर्थिक सबल र उन्नति प्रगति मध्यम देखिएको कारणले गर्दा यो महिना ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्रलाई यदि जप गर्नुभएको खण्डमा ग्रहले धेरै हदसम्ममा राम्रो सपोर्ट, राम्रो साथ दिनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।